फ्रस्ट्रेट भइसक्यो।
ओइ
ल ल, होइन होइन भनिरहेको छु अघिदेखि, दिमाग खान्छ यार।
बै। अनि यो चाहिँ के हो? के हो यो?
के कहाँबाट आयो?
अनि यही कुरामा रुनुपर्छ त अनि?
के भन्नु त, होइन थाहा छैन भन्दा पनि तिमीलाई अझ त्यस्तै भन्छौ त यार।
अनि कसको आयो त अनि?
थाहा छैन के मलाई यार, म कहीँ गएकै छैन, कहीँ गएकै छैन, क्लास गएर आऊ भनिरहेको छु त।
बा बा,
ल गएर आफै पत्ता लगाऊ कि अब जे जे गर्नु छ गर कि।
त्यो नाटक नगर्सी, कहाँबाट आयो त्यो भन्छु पहिला मलाई। के नाटक गरेर अब? आँखाबाट छर्लङ्गै छ त, यहाँ देख्छिन अहिले भर्खरै। हेलो गाइज, नमस्ते सबैजनालाई। हामीले 2-4 दिन चाहिँ भिडियो पोस्ट गर्न भ्याएको थिएनौँ। आज चाहिँ म चाहिँ एकदम धमाकेदार, एकदम हजुरले चाहिँ फुल इन्जोय लिने टाइपको चाहिँ भिडियो लिएर आएको छु। के भन्दाखेरि चाहिँ ब्रा प्र्याङ्क, तर अन्यथा चाहिँ नलगिदिनु होला प्लिज है। यो चाहिँ एउटा हजुरहरूलाई मनोरञ्जन दिनको लागि मात्र हो। मेरो हस्बेन्ड चाहिँ काम सबै सकेर बिचरा एकदम थकित भइसिन्छ होला होइन। अनि बाँकी कामले चाहिँ आफ्नो डकुमेन्ट अनि बहिनीको त्यो एडमिसनको लागि चाहिँ पुतलीसडा गइसकेको छ। मैले फोन गर्दाखेरि चाहिँ अब आधी घन्टामा आइपुग्छु भनिसकेको छ। म चाहिँ ब्रा प्र्याङ्क गर्न गइरहेको छु, हेरौँ है बिचरा। ल है साथीहरू, क्यामेरा चाहिँ सेट भइसकेको छ मजाले। मेरो सपिङ ब्यागको चाहिँ त्यो भित्रमा चाहिँ क्यामेरा मात्र देखिने तरिकाले मैले क्यामेरा सेट गरिसकेको छु। अनि अर्को कुरा चाहिँ यो ब्रा चाहिँ मेरो होइन होइन, मेरो बेस्ट फ्रेन्डको हो। ऊ चाहिँ मेरो रुममा आउँदाखेरि चाहिँ होइन यहीँ बसेको थियो 2-4 दिन, अनि छुट्याएको थियो, मैले चाहिँ राखिदिएको थिएँ। मेरो भए त चिनसिन्छ नि त। हेरौँ बिचराको रियाक्सन, बिचरा है मैले अन्याय गर्दैछु तर पनि, तर अन्यथा चाहिँ नलगिदिनु होला। यो चाहिँ एउटा रमाइलोको लागि मात्र हो है। ल let's go.
ल है साथीहरू, अब आउने टाइम पनि भयो, फोन गरेको थिएँ भर्खरै होइन, अब हेरौँ।
20 minutes later.
खुलिन्छ बुढो, आइसक्यो आइसक्यो।
कति टाइट भयो ढोका पनि यार।
चुको लगाइदिएछु, चुको लगाइसक्यो, चुको। के हो टाउ
चिकुल किन लाउने र?
किन थके भयो जस्तो, किन के भयो? काम भएन आज?
काम त भयो यार, लास्ट टाउको दुखिरहेको क्या मेरो त।
टाउको किन दुख्यो अनि? काम बनेन नि थियो आज पनि।
कस्तो पल्टिनु मन लाग्यो, टाउको दुखेर। काम त बन्यो, एडमिसन गरेर आइसक्यो।
एडमिसन गर्छ बहिनीको? ठिक भयो नि त, आनन्द भयो भोलिदेखि आनन्दसँग बसिन्छ होइन।
खै छोड न पल्टिने यार, लास्ट टाउको दुखिरहेको मेरो त यार।
पल्टिनुभन्दा अगाडि खुट्टा धोएर आइसक्यो, लास्टै गनाइरहेको छ कि जुत्ता लगाइसकेको थिएँ नि त त्यसले छ्या। अनि पल्टिछ होला नि त मजाले।
खुट्टा दुखेर
किन पल्टिनु पर्ने निन्द्रा लाग्यो र?
टाउको दुखिरहेको क्या लास्ट मेरो आज। यस्तो टाउको दुख्छ यार।
ल है साथीहरू, मैले खुट्टा धुनु पठाइसकेँ। खुट्टा पनि धुनु पऱ्यो नि त जुत्ता लगाइसकेपछि। यो ब्रा चाहिँ अब चाहिँ म चाहिँ ब्यागमा हाल्दैछु है। बिचरालाई थाके जस्तो भइरहेछ, मलाई गर्न पनि मनै नलागे जस्तो भइरहेछ, तैपनि अब यत्रो गरिसकेपछि त गर्नै पऱ्यो होइन।
ल
आइस्यो, चुकु लगाइदिन्छु ल।
पानी पनि छैन रहेछ।
बाल्टीमा थियो त, अरू बाल्टीमा।
त्यही त लास्ट टाउको दुखेर आज बसमा पनि यस्तो गाह्रो भयो यार।
किन टाउको दुख्यो र भने?
खै यार हिजो त्यसो भएर।
खै त अनि कहाँ एडमिसन गर्छु, कुन कलेजमा गर्छु, कुन कुन सब्जेक्ट लग्यो त्यसले?
साइन्स।
साइन्स त साइन्स, साइन्समा पनि फिजिक्स, बायोलोजी, केमिस्ट्री, बायोलोजी।
बायो। Bio पढ्ने रे।
खै हेरौँ न,
त्यहीँ छ लगेर यार।
के भएर
टाउको दुखेर।
टाउको दुख्यो? खै कहाँ भर्ना गर्छु भनेको?
ठिकै धेरै महँगो कलेजमा त होइन, अब के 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 गरे धेरै महँगो पनि पढाउनु सकिँदैन।
यो के को फाइल हो?
त्यो मेरो फाइल हो।
अनि यो चाहिँ के हो? के हो यो?
के कहाँबाट आयो?
कहाँबाट यहीँबाट निकालेको देख्छु अहिले भर्खरै।
मेरो ब्यागबाट?
अनि अहिले भर्खर निकालेको डकुमेन्ट पछि देख्छु नि भित्र गुलमुल्टु गरेर यस्तो राखेको, यो यस्तो नि यस्तो लुकाएर राखेको। के हो यो? के हो पारा यस्तो यो? त्यो नाटक नगर्सी, कहाँबाट आयो त्यो भन्छु पहिला मलाई। के नाटक गरेर अब?
आँखा अगाडि छर्लङ्गै छ त, यहाँ म देख्छिनँ अहिले भर्खरै।
त्यो कहाँबाट आयो यार? मैले त कहीँ के गरेँ?
मलाई के थाहा कहाँबाट आयो भनेर।
तिम्रै हो क्या हो? कहीँ पऱ्यो होला क्या?
मेरो यो म यस्तो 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 म लाउँछु, यो यस्तो फर्मवाला म लाउँछु कि नै भन्छु पहिला। यस्तो फर्मवाला म लाउँछु कि नै त्यो भन्छ न पहिला।
मलाई त लाग्दैन र।
अनि म यस्तो कहिले यस्तो ब्रा देखिसकेर र? मेरो ब्रा त हजुर 3-4 वटा छ, हजुरलाई थाहा छ, यो मेरो ब्रा हो र नि।
अरे यार टाउको मेरो त्यत्तिकै दुखिरहेको छ यार, कहाँबाट आयो त यो?
टाउको दुख्यो भने बहाना होइन, मलाई भन्छु, मलाई यो खुरुक्क चाहिन्छ कि मलाई यो के हो कस्तो हो होइन, यही गर्न गइसकेको रहेछ होइन हजुर। त्यसो भएपछि
अरे यार भगवान कसम के प्लिज यार, प्रमिस के यार,
दिमाग खराब गरेर। अनि यो कहाँबाट आयो भने यो कहाँबाट आयो कि? अनि प्रमिस न प्रमिस कहाँबाट आयो मलाई त्यो भन्छ, मलाई बहाना चाहिने। यहाँ टाउको दुख्यो त्यो मलाई थाहा, टाउको दुखिहाल्छ नि यस्ता यस्ता कामहरू गर्न गएपछि टाउको होइन के के दुख्छ दुख्छ।
थाहै छैन यार। भगवान कसम मलाई प्रमिस यार बुढी यार, कहाँबाट, कहाँ मेरो ब्यागमा थियो र यो?
हजुरकै ब्यागमा यसरी मैले निकालेको आँखा देखियो कि नै? देखियो कि नै हजुरले?
कसले हालिदियो? कसले हालिदियो क्या हो?
कसले हाल्ला, कसले हाल्ला भने क्लासमा यस्तो हाल्न लाग्छ मान्छे ब्रा?
क्लासमा ब्याग कन्फ्युज भएर मेरोमा हालेँ कि
ब्याग कन्फ्युज भएर कोही पनि हाल्दैन यो।
नत्र मैले कहीँ म गएकै छैन के। बहिनीलाई सोध न फोन गरेर, क्लास गएँ त्यहाँबाट कन्सेप्ट मेरो आफ्नो क्लास गएँ सुरुमा।
के थाहा आउन पनि 1-2 घन्टा हुन्छ, के थाहा हामीलाई?
ए आउन त यार बसमा आउनु।
मलाई थाहा छैन यो खुरुखुरु गर्छु, मलाई थाहा छैन यो कहाँबाट यस्तो यस्तो काम गरेर होइन। अहिले फेरि यहाँ बहाना खोजेपछि अहिले थाहा हुन्छ नि, म त्यत्तिकै छोड्छु मैले। छि,
तिम्रो कसम यार, मलाई यस्तो कुरामा अनावश्यक कुरामा उ नगर न यार।
मेरो कसम रे, अझ फेरि मेरै कसम खाइरहेको हजुरले। मलाई भन्छु मलाई त्यो के म मान्नेलाई छैन, यत्रो प्रुफ हुँदा हुँदै यत्रो यो देखिरहेको छु आफ्नै आँखा अगाडि, कसैले भनेको पनि होइन, सपना देखेको पनि होइन, कसरी विश्वास मान्नु हजुर कसम खायो भनेर?
कहाँबाट आयो त्यो मेरो ब्यागमा भने यार? टाउको त्यत्तिकै दुखिरहेको छ यार। हे भगवान् यार, के हुन्छ यस्तो यार?
काहीँ प्यान्टी पनि छ कि खै खै, यो मान्छेको त भरै लागेन मलाई त। अब प्यान्टी ल्याएको कि नै?
के कुरा गरे कि तिमीले यार?
कस्तो के कुरा गरे? अहिले भर्खर ब्राको अनि प्यान्टी आउन पनि के बाटो टाइम लाग्छ र? दिमाग खराब गरेर हुन्छ यहाँ।
भगवान् कसम म क्लास गएको हो होइन, अफिसबाट सिधै क्लास गएँ।
ए अब मलाई धेरै त्यो यो क्लास गयो यो गयो भनेन। अघि पनि मैले फोन गर्दाखेरि होइन आएँ आएँ पुग्न लागेँ पुग्न लागेँ भनेर त हजुरले 1 घन्टा पछि आइसक्यो, आधी घन्टा लाग्यो होला लगभग।
आफै सोच होइन, आजकल काठमाडौँको जाम कस्तो छ, मलाई खालि किन उ गरिरहेको छौ यार तिमी यार?
के उयो गरिरहेको छु? मलाई चाहियो के प्रुफ चाहियो भने को हो यो, को साला हो यो, कसको हो यो?
तिम्रै हो कि क्या हो? कहीँ कन्फ्युज भएर पऱ्यो कि डकुमेन्ट हाल्दाखेरि मैले?
मेरो म यस्तो फर्म लाउँछु, फर्मवाला मैले जिन्दगीमा अहिलेसम्म फर्मवाला म ब्रा लाउँदिनँ। अनि यो म फर्मवाला ब्रा लाउँछु होला?
कहाँबाट आयो र यार?
दिमाग खराब गरे हुन्छ, कहाँबाट आयो कहाँबाट आयो।
ये भगवान् कसम यार, प्रमिस के, भगवान् कसम ल मलाई अलिकति विश्वास त गर्नुपर्छ मान्छेलाई।
खुब राम्रो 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 भन्छ नि मान्छे, यही हो के देखाइछ नि आफ्नो औकात।
भगवान् कसम भने के मेरो होइन भने मैले थाहै छैन यार, कसैलाई मैले भेटेकै छैन आज।
हजुरको अस्तित्व भनेको यही हो के। यस्ता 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 महँगा महँगा ब्रा म लाउँदै लाउँदिनँ। यस्ता यहाँ मिलाउने रहेछ ख्याप्प पारेर यहाँ यस्तरी यो हजुरलाई थाहा होला नि, यस्तै होला होइन?
बसमा
हजुरलाई त्यो खोल्ने मिलाउने सबै थाहा होला त। यो
के गरे होला यार?
कसको हो भने यो कसको हो, कति साइजको हो यो, खोइ हेरिहालौँ।
प्रमिस यार, बसमा कसैले हालिदियो कि दुश्मनी गर्नलाई हाम्रो केही छ मलाई।
यसको साइज कहाँ छ, यसको बारेमा सबै थाहा होला त।
ए बाबा मलाई केही थाहा छैन के, भगवान् कसम प्रमिस के यार, अलिकति ट्रस्ट त गर्नुपर्छ नि मान्छेले यार।
यही रहेछ ए साइज 34 साइज।
यति पनि विश्वास छैन तिमीलाई?
मलाई 34 साइज लाग्छ। दिमाग खराब गरे आउँछ तिम्रो तिम्रो तिम्रो। मेरो कहाँबाट होला? त्यहीँ ब्यागबाट आयो मेरो होला। विश्वासको कुरा होइन नि, आँखा अगाडि यस्तो देखिसकेपछि कोही पनि विश्वास लाग्दैन। यस्तै हो के, यस्तै हो, खुब सोझो छ, यस्तै सोझोको ताल यही हो नि होइन।
ए भगवान् कसम यार, मलाई राम्रोसँग थाहा छ, एक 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 कुरा थाहा छ क्या यार। मैले ब्याग पनि अगाडि यस्तै समातेको छु, नत्र कसरी आयो होला ब्यागमा एकाएक भने के
मलाई अब टाउको एकदम दुखिरहेको है, मैले भनिदिएको छु। को मान्छे हो मलाई क्रुक्क चाहियो, नम्बर दिन्छु, म अहिले बोलाउँछु, म गइहाल्छु, म आफ्नो आफ्नो बाटो हिँड्छु, तिमीहरू खुसीसँग बस कि केही छैन कि।
कहीँ गएको छैन क्या म। बहिनीलाई सोध न,
यो ब्रा बोक्न कसैले प्यान्टी बोक्न मलाई जरुरत छैन। अब मलाई धेरै टर्चर दियो भने चाहिँ अहिले फेरि मेरो उग्र चण्डीकाली रूप देख्न नपरोस्।
अलिकति ट्रस्ट त गर्नुपर्छ नि बुढी, भगवान् कसम होइन कि मैले कहीँ गएको छैन क्या म। कसैले हालिदियो कि हुन्छ नि त यिनीहरूको,
कसले हालिदिन्छ ब्रा चाहिँ भने कि मलाई कस्तो हाँसो लागिरहेछ भने।
होइन कसैले हुन्छ नि त लभ सब यिनीहरूको देखेछ यताउता देखेर यिनीहरूलाई सुकाइदिउँ भनेर।
लभ सब देखेर ब्यागमा हालेको थाहा हुँदैन मान्छेलाई। मलाई यो बाना नाटक नगर्छु है, नाटक नगर्छु मलाई भन्छु यहाँनिर समय छ।
ए बाबा यार, थाहा भएको भए म
अब मलाई अघिदेखि मलाई उत्तिकै हजुरको यो नाटक देख्न मलाई हाँसो लागिरहेको थियो।
यार जिन्दगी देख्नु पनि वाक्क लागेर आउँछ कि मलाई यार। अलिकति बुझ न तिमी, होइन भने कि प्रमिस मलाई थाहा छैन भने कि भगवान् कसम, मेरो मरेको मम्मीको कसम के यार, थाहा हुनु त।
मरेको अनि कसले हालेको, कहाँबाट आयो, कहाँबाट आयो?
थाहा पाएको भए म भन्दैन थिएँ भने।
यो ब्रा मेरो पनि होइन, मलाई फर्म ब्रा बाल लाउँदैन, मलाई यो साइज लाग्दैन, यो मेरो हुन पनि होइन।
के भइरहेछ यार जिन्दगीमा यार, यस्तो टाउको दुखिरहेछ अलरेडी यार।
यो ब्रावाला मान्छे चाहियो, ब्रा नलागि घर गयो। मलाई त्यो कुरा मलाई सरकार भएन, मलाई यो मान्छे चाहियो। यस्तै हुन्छन् कि मान्छे जो अलि बोल्ने यताउता फटफट बोल्ने मान्छे हुन्छ नि, त्यो मान्छेहरूले केही बिगार्दैन, यस्तै घुसघुसे मान्छेले बिगार्छ। यी देख्यो नि प्रुफ। खुब मेरो जुवाई राम्रो, मेरो जुवाई केही पनि खाइसिन्न, केही कुराको लत छैन, यी यही कुराको लत रहेछ। यो अहिले थाहा भयो, फोन गरिहाल्यो घरमा ससुराली सबलाई भन्छु अब म त। अब तिमीहरू बस्नु खुसीको साथ।
यार के गरिरहेको क्या तिमी यार?
फोन गरिहाल्यो रोक्स्यो,
फोन नगर भने बेइज्जत हुँदैन मेरो बिना काममा?
यहाँ फोन गरिसकेँ।
मेरो बेइज्जत हुँदैन भने?
अनि यो अनि
होइन भने के धरो धर्म मेरो मरेको मम्मी कसम खाइरहेको छु त यार, अलिकति त ट्रस्ट गर, अलिकति विश्वास गर।
कसरी ट्रस्ट यो निकालेँ यहीँसँग यो साइडमा यसरी हजुरले त्यो झोलाको कुनामा यसरी मिलाएर राखेको छ।
ए म अब कि झोलामा हालेर यस्ता कुरा बोक्छु होला त म भने के यार?
हेर्नु यो पर्फ्युम पनि हजुरले किनिदियो होला होइन यस्ता पर्फ्युमहरू त।
ए भगवान् यार, के भने होला के यार, मलाई त रिस उठ्न थालिसक्यो क्या अब यार।
रिस उठ्छ, मलाई पनि रिस उठ्छ। म त भनिदिएको छु मलाई अरू केही पनि चाहिएन, त्यो मान्छे चाहियो नि कि त्यो छैन कि म छैन, यो अति भइसक्यो कि। त्यही भएर रहेछ कि आजकल मसँग राम्रोसँग नबोल्ने, रिसाउने, भिडियो बनाऊ भन्दा पनि नमान्ने।
टाउको दुखिया छ क्या, त्यही भएर हो क्या यार। हिजो पनि ज्वरो आइरहेको थियो, हिजो रातिबाट ज्वरो आइरहेको छ। तिमीले के गरे के यस्तो यार, आफै सोच न।
के गरेको मैले गरेँ यो, मैले के गरेँ झन्, मैले के गरेँ, मैले के गरेँ यस्तो? हजुरकोमा ब्राउनी होइन, हजुरकोमा प्यान्टी आउला भोलि केही आउला, अनि मैले गरेँ।
हिजोदेखि टाउको दुखिरहेको छ, ज्वरो आइरहेको छ, रातभरि ज्वरो आइरहेको छ यार।
मलाई केही पनि थाहा छैन, मलाई बाँध्नु थाहा छैन, प्लिज भन्छु कि म धेरै बोल्न पनि सक्दिनँ, मैले भनिदिएको छु नि फेरि। अहिले फेरि मलाई अनि फेरि रिस उठेपछि ब्याग स्याग बोकेर म जान नपरोस् जिन्दगीभरिको लागि, कि त मलाई सरासर भन्छु, गल्ती गरेँ भने पनि म माफ गर्छु, केही छैन।
यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन न, मेरो कुरा सुन न, अलिकति पनि विश्वास लाग्दैन? यहाँ सुन न,
केही विश्वास सिश्वास केही लाग्दैन हो छोड्छ। यस्ता ब्रा आइसकेपछि के को विश्वास लाग्छ?
यहाँ सुन न भैया,
दिमाग खराब गरे हुन्छ। मलाई चाहियो कि मलाई के थाहा, मलाई के, मैले भने नि म प्रमिस, म केही थाहा छैन, हे भगवान् कहाँबाट आयो हे भनेर, हे परमेश्वर अब भगवान्ले हाले होइन यो भनेर म केही विश्वास गर्नेवाला छैन।
प्रमिस के भगवान कसम मलाई थाहा छैन के यार, के भन्नु के अब यार,
यो मान्छे मलाई तुरन्तको तँ अहिले गएर यहाँ आइज, मेरो बुढीले थाहा पायो, अब हामी बिहे गर्नुपर्छ भन, अरू केही पनि होइन, त्यही भन्छु। अब त्यो अब अरू विकल्प छैन। अब सपना थापाले माफ गर्ने कुरा पनि छैन यस्तो यस्तो कुराहरूमा। मैले एक्सक्युज दिँदिनँ, हजुरलाई थाहा छ होइन, त्यही हो क्या। रिस राख्छु, ठिक छ, खुसी साथ जिन्दगी जिउनु यही मान्छेसँग।
के कुरा गरे होला यार।
के कुरा गरे, के कुरा गरे, दिमाग खराब गरे हुन्छ। त्यही भएर चुपचाप लाग्नु लाग्छ नि होइन, नबोलेर।
टेन्सन भइरहेछ, टाउको उत्तिकै दुखिरहेछ मेरो।
टाउको दुख्यो, टाउको दुख्यो, अघिदेखि बाहना होइन, टाउको दुख्यो, टाउको त्यही टाउको दुख्यो। के झगडा भयो तिमीहरूको? तिमी दुईजनाको झगडा भयो हो? दिमाग खराब गरेको छ, खराब गरे।
भगवान कसम मलाई थाहा छैन के बुढी यार, कहाँबाट आउला यस्तो भने तिमी।
होइन, मलाई अरू केही थाहा छैन कि यो मान्छे चाहियो कि मलाई मान्छे चाहियो कि अहिलेसम्म थियो यो त यो अहिले आयो त, अनि यो आइहाल्यो एक दुई तिन वर्षभित्रै।
ए बाबा, विवाह गरेको यत्रो वर्ष भयो, अहिलेसम्म केही थियो तिमीलाई, केही भएको थियो अहिलेसम्म?
अनि के अब आजको बिहा गरेको भोलिको भोलि त हुँदैन नि त।
कसरी बुझाउनु के यार, प्रमिस भनेको अब के भनेर बुझाउनु के अब यार, के भन्नु के यार, के भइरहेछ यस्तो यार।
अब सिसिटिभी क्यामेरा कहाँबाट हेर्नु?
म यहाँबाट कहीँ गएकै छैन क्या, सिधै क्लास गएँ, क्लासबाट त्यो बहिनीको एडमिसन गरेँ।
यस्तै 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 काम गरेर रहेछ कि आधी घन्टा एक घन्टा ढिलो हुने।
ए भाइ बसमा तिमी जाऊ न, खै हेर त तिमी आफू हेर त कस्तो हुन्छ।
चुप लाग्छ मलाई कि अब बाना गर्ने त हो नि, अब यतिको बाना नगरेपछि चल्दैन। म त मान्दै मान्दैन, म त एक्सक्युज हुँदै हुँदैन यो कुरामा, म विश्वासै गर्दैन। अरूले भनेको पनि विश्वास मान्दैन। मेरो आँखाले देखिरहेको छ यो ब्रा यसरी गुलु मुल्टु गरेर झोलाको कुनामा।
सुन न, कसैले अरूले षड्यन्त्र रच्या पनि त हुनसक्छ नि।
षड्यन्त्र रच्नलाई हजुर अम्बानी हो र के हजुर विनोद चौधरी हो नेपालको?
त्यही पनि
षड्यन्त्र रच्नुपर्ने कि प्रधानमन्त्री हुनु पर्यो कि गृहमन्त्री हुनु पर्यो कि कुनै मन्त्री हुनु पर्यो?
जे भयो भने मान्छेहरूले कस्तै हुन्छ नि त, बसमा कसैले मजाकको रूपमा हाल्दै नि हुनसक्छ।
यो सब मलाई थाहा छैन है, मलाई भने मलाई चाहियो कि मान्छे होइन। म त अब फोन गरेर भन्छु नि, खुब मेरो ज्वाइँ केही लत छैन, यही लत रहेछ नि त यो लत।
यार भनिरहेको छु त मैले यत्रो बाचा कसम, भगवान कसम के ल तिम्रो कसम, म कहीँ गएको भन्नु त
फोन गरिहाल्नु म। मेरो कसम नखाइस, यस्ता झुटो कसम मेरो नखाइसे, यस्तो झुटो कसम चाहिँ मेरो नखाइसे, दिमाग खराब गरिरहेको छ।
प्रमिस के यार, भगवान मेरो उमेर कसम के यार, ल मैले केही गरेँ भने त म यहीँ मरिजाउँ क्या।
मलाई थाहा छैन मर्नु सर्नुको, मलाई त्यो मान्छे चाहियो। तिमीहरू खुसीसँग बाँच, मलाई केही मतलब भएन। मलाई आफ्नो लाइफ राम्रोसँग जिउन आउँछ, म सक्छु आफ्नो लाइफ म जस्तो पनि जिउन सक्छु, भयो खुसीका साथ बस्नु होइन। यही हो, ममा के कुराको कमी थियो क्या?
के भइरहेछ क्या मेरो लाइफमा यार।
या उसलाई माया गरेर मलाई यस्तो चोट लगाइदिने, यस्तै हो क्या।
ए यार अनावश्यक कुरा नगर है अब तिमी, म थप्पड थप्पड खालौ फेरि, विचार गर, टाउको दुखिरहेको छ अघिदेखि भनिरहेको छु नि मैले, दिमाग खराब गरिरहेको छ यार।
यहाँ मलाई चोट लाग्यो त अनि। जो चोर उसकै ठुलो सोर भनेको यही हो क्या। तिम्रो उसमा ब्रा आउनु होइन, हजुरकोमा ब्रा आउनु होइन, अनि त्यसपछि गाली चाहिँ मैले खानु?
अब होइन भनिरहेको छु त कसरी सम्झाउँ के म? होइन, म कहीँ गएकै छैन, म भनिरहेको छु त।
काहीँ नगएको भएपछि ब्रा मात्र आयो होला नि।
कसरी आयो के यार, कसरी आउँछ भने के, कहीँ गएकै छैन म।
मलाई थाहा छैन, झन् उल्टै मसँग कराउने। ल ठिक छ, ठिकै छ, बस तिमीहरू राम्रोसँग तिमीहरूको जिन्दगी होइन।
त्यस्तो होइन कि बुढी, यहाँ सुन न, मान्छेलाई कहिले पनि विश्वास पनि आँखाले देखेको कुरा पनि कुनै कुनै झुटो हुनसक्छ नि, कानले सुनेको कुरा पनि झुटो हुनसक्छ क्या।
अनि यो झुटो भएपछि अहिलेसम्म कि निन्द्रा सपना हुनुपर्ने, बिउजिनु पर्ने। ल खै यो बिउजेन त म त, यो बिपनै रहेछ त, यो त यो बिपनै रहेछ। अनि यो अनि आँखाको भ्रम कसरी भयो? अनि आँखाले देखिरहेको छ, बारिरहेको छु, कसैले पनि हाल्दैन।
होइन, कसैले हालिदिया पनि त हुनसक्छ नि, कसैले मजाकको रूपमा साथीहरूले कसैले एका झोलामा यो हालिदिउँ आज भने पनि त हुनसक्छ नि।
कसलाई को हालिदिन्छ त्यत्तिकै?
कोहीले अब क्लासमा मैले ब्याग राखेको बेला यसको यो हालिदिउँ खै के हुँदो रहेछ भन्ने सोचे पनि त हुनसक्छ नि।
त्यस्तो मजा गर्ने साथी को छ र हजुरको?
साथी त कोही छैन, तै पनि कसैले कोही मान्छे XYZ जसले पनि त हुनसक्छ नि यार।
मलाई त्यो हालेको भए मलाई के प्रुफ चाहियो? त्यो मान्छेहरू चाहियो होइन भनेपछि यो मान्छे चाहियो कि मलाई, अरू मलाई केही पनि थाहा छैन। मैले भनिदिएको छु नि फेरि। अहिले फेरि नराम्रो होला, खुब राम्रो राम्रो मेरो ज्वाइँ मेरो ज्वाइँ भन्थे, अब देख्छन् तिनीहरू ज्वाइँ स्वाइँ, भोलि सबै यहाँ भेला गर्नुपर्छ।
कसले यस्तो गरे होला क्या यार, कसले यस्तो
यो के हो, के चर्ती कला हो यस्तो होइन? सब यो ब्रा आउने, प्यान्टी आउने, यो के हो यस्तो, सबै चाहिन्छ कि मलाई।
के भनेर सम्झाउनु यार, के भनेर बुझाउनु क्या।
के भनेर सम्झाउनु, त्यो भनेर सम्झाउनु मलाई थाहा छैन। मैले भनिदिएको छु, छिटो छिटो भन्छ कि अहिले भन्छ मलाई, मेरो दिमाग खराब भइसकेको छ। छिटो भन्छ, छिटो भन्छ। यो कसको हो भने कि यार, किन किन लेट गरिरहेको? नाम भन्छ, नाम नाम भन्छ, एबिसी नाम भन्छ।
भगवान कसम के मलाई केही थाहा छैन के यार, कहाँबाट आयो भन्ने त मलाई थाहा छैन, के भन्नु के म तिमीलाई यार। अलिकति विश्वास त गर्न सिक न मान्छेलाई यार, अहिलेसम्मको आनी बानी हेरेर पनि त थाहा हुन्छ नि मान्छेको।
यो त्यहाँ ब्रा मेरो आँखा अगाडि यसरी आइरहेछ अहिलेसम्म, न केही भइरहेछ, न यो सपना भयो, न कसैले मैले मजाक गर्ने भन्ने मान्छे आइरहेछ। यो कसको हो यो?
जिन्दगी देखेर पनि यार लास्ट फ्रस्ट्रेट भइसक्यो क्या म त, कसम यार, केही गरेर पनि सुख छैन क्या जिन्दगीमा।
जे गरेर पनि सुख छैन, यो गरेर सुख मिल्यो होला नि। यो दिदी अब भयो, भोलि जाँदाखेरि दिइदिनु। म यस्तासँग म कुनै हालतमा पनि बस्न सक्ने छैन। अब मलाई जसरी पनि यो चाहियो, मलाई को हो यो, किन यस्तो गरिरहेछ होइन, यो सब मलाई चाहियो। मसँग बिहे गर्नुको स्वार्थ रहेछ नि त होइन। त्यो स्वार्थ पनि के हो मलाई भन्नु पऱ्यो कि स्वार्थ पुरा भइसकेपछि त होला नि अहिले यस्तो यस्तो गरेर आएको।
ए भगवान कसम यार, मलाई केही थाहा छैन क्या यार, लास्ट फ्रस्ट्रेट भइसक्यो क्या मा कसम। बच्चादेखि यस्तो दुःख पाएँ नि मैले, भगवान कसम
मलाई त्यो सुन्नु छैन, म इमोसनल कुरा सुन्नु छैन। म इमोसनमा पिग्लिँदै नै पुग्लिँदैन। यस्तो प्रुफहरू, यस्तो यस्तो कुराहरू आँखाले देखिसकेपछि म कसरी इमोसनमा हुनु? मलाई चाहियो भने मलाई ठिक छ, केही छैन, हजुरहरू मिलेर बसे मलाई केही छैन, म त गइहाल्छु नि, आफ्नो बाटो हिँडिहाल्छु नि।
बच्चादेखि लास्ट दुःख पाएँ क्या मैले यार। अब हुँदा हुँदा होइन, हरेक ल बच्चामा त दुःख पाएँ पाएँ ठिक छ, तिमी आएर अहिले आएर तिमी पनि यार यस्तो यस्तो कुरामा मलाई ब्लेम लगाइरहेको छौ।
यो राख्छ, ल ल राख्छ राख्छ के?
एउटा ट्रस्ट लेभल भन्ने त हुनुपर्छ नि। साला जिन्दगी देखेर लास्ट वाक्क लागिसक्यो क्या मा कसम यार। ल गर, जे जे गर्नु छ, जो जसलाई जे जे भन्नु छ भन क्या, अब के भन्नु त, लास्ट फ्रस्ट्रेट भइसक्यो क्या।
ओइ
ल ल होइन होइन भनिरहेको छु अघिदेखि, दिमाग खराब छ यार।
ब्रा चाहिँ किन च्याट्या?
म थाहा छैन नि त मलाई कसको हो, म भनिरहेको छु त, म कहीँ गएकै छैन, कहीँ गएकै छैन, क्लास गएर आऊ भनिरहेको छु त। ल गएर आफै पत्ता लगाऊ कि, अब जे जे गर्नु छ गर कि। फ्रस्ट्रेट भइसक्यो क्या म यार, त्यत्तिकै बिहानदेखि टाउको, हिजोदेखि ज्वरो आइरहेको छ क्या, हिजोदेखि टाउको दुखिरहेको छ क्या, जिन्दगी देखेर उदास वाक्क लागिसक्यो क्या।
अनि कहाँबाट आयो भन्न त पाइयो नि त यार। अनि मेरोमा हजुर अनि त्यो केटा मान्छेको त्यो अन्डरवेयर आएपछि हजुरलाई कस्तो लाग्छ भन्नुहोस् त पहिला।
एउटा मान्छेमा विश्वास त हुन्छ नि, मम्मीलाई भन्छु रे, यस्तो भन्छु रे, यस्तो रे, नबोल्ने मान्छे यस्तो हुन्छन् रे। कहिले मैले केही गरेको छु? यत्रो वर्ष भयो, 4-4 5-5 वर्ष हुन लागिसक्यो विवाह गरेको, फ्रस्ट्रेट भइसक्यो कि कसम लाइफ देखेर पनि।
अनि यही कुरामा रुनुपर्छ त अनि?
के भन्नु त, होइन थाहा छैन भन्दा पनि तिमीलाई अझ त्यस्तै भन्छौ त यार।
अनि कसको आयो त अनि?
थाहा छैन के मलाई यार, थाहा भएको भए म भन्दैन थिएँ। लास्ट फ्रस्ट्रेट भइसक्यो नि म, मा कसम के बच्चादेखि यस्तै भयो क्या मलाई, कम दुःख भयो बच्चामा मैले, 6 महिनाको त मम्मी बितेर त्यस्तै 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 भयो होइन। ल ठिकै छ नि त, अब त राम्रो होला भने तिमी पनि अब विश्वास छैन कि।
होइन, यो कहाँबाट आयो भने चाहिँ मैले हजुरको ब्यागबाट निकालेर देखियो भने हजुरले
मलाई के थाहा भने कि थाहा भएको भए म भन्दैन थिएँ। त्यही त अचम्म लागिरहेछ, के भइरहेछ क्या मेरो लाइफमा यार।
रिस आएर भोलि गाली गर्ला फेरि।
ए छोड यार, लैजाऊ, जे जे गर्नु छ गर के, थाहा छैन भन्दा पनि हुँदैन त यहाँ, थाहा भएको भए म भन्दैन थिएँ।
ल नरहेछ नरहेछ यहाँ कति रुन्छ बुढा।
छोडिदेऊ यार, हटा यार, ए छोड यार, आफ्नो काम गरेर जाऊ, भन कसलाई के के भन्ने हो भन।
भन्दैन भन्दैन, मजाक गरे। कहाँ भन्छु म?
मजाक के को मजाक भने कि मलाई थाहा छैन भन्दा पनि यस्तो गरेर हुन्छ, कसरी हाल्थ्यो होला बसमा, यति प्याक बस हुन्छ, कसैले बाहिरबाट कसैले हालिदियो कि के थाहा, कसैले मजाकको रूपमा पनि त गरिदिन सक्छ नि। एउटा ट्रस्ट त हुनुपर्छ नि जिन्दगीमा यार।
अब आँखाले देखा भनेको अनि कसरी ट्रस्ट गर्नु त अनि?
मलाई थाहा भएको भए म भन्दैन थिएँ भनेको, यस्तो काम गर्दै तिम्रो पिठी पछाडि म यस्तो काम गर्दै हिँड्छु होला त।
अब भइहाल्यो त, अब माफ गरिहालेँ।
माफ मैले गरेकै छैन, तिमीले माफ कसरी गर्यौ? के गरे भए पो माफ हुन्छ भने कि?
गरे भए पनि माफ भयो, नभए पनि माफ भयो नि त।
आज फ्रस्ट्रेट भइसक्यो जिन्दगीमा पनि, के भइरहेछ के भइरहेछ क्या, लाइफै के भइरहेछ भन्ने कुरै थाहा छैन क्या। न कतैबाट सक्सेस मिल्छ यार, हुँदा हुँदा अब यस्तो भइरहेछ क्या। अब मैले छोकै काहीँ मैले केही गरेकै छैन।
नरिसाउनु त, के रोइरहेको छ्याके मान्छे।
छोडिदेऊ यार, हट यार, के भइरहेको क्या यार, छोडिदेऊ छोडिदेऊ।
ल आइस नि त, आइस, नरिस नरिस त, आइस। रुनुपर्छ त अनि दुई टुक्रा बनाइदियो बिचरा खालि। मेरो साथीको ब्रा हो मेरो।
साथीको ब्रा हो?
अँ।
तिम्रो साथीको ब्रा मेरो ब्यागमा कसरी आयो?
के थाहा, झुक्केर गएको हो कि भन्न मिलेन। सरी सरी, नरोइस नि, मजाक गरेको। यहाँ आइस न, यहाँ आइस न, नरोइस न बिचरा।
छोडिदेऊ यार।
सरी ब्रो, सरी।
के को सरी? तिमीले किन सरी भन्नु पर्यो? अब छोडिदेऊ न, भन्नुसम्म भनिसक्यौ, एउटा विश्वासै छैन।
सब मैले गरेको के, यो सब मैले गरेँ।
के
भाइले ब्रा टुटाइदियो।
तिमीले के गर्यौ?
ऊ त्यहाँ हेर्छु त, ब्यागमा क्यामेरा प्र्याङ्क गरेको कि।
कहाँ छ त्यहाँ?
ऊ त्यहाँ देख्छ न, त्यो मात्र देखाएको छु, थोरै क्यामेरा मात्र देखाएको छु त्यहाँ। भाइ के हो भने रोएर मान्छे त के हो।
यस्तो यस्तो कुरा गरे, यस्तो कुरामा गर्ने हो त भने मजाक पनि एउटा हुन्छ नि। टाउको हिजोदेखि दुखिरहेछ, ज्वरो आइरहेछ, हिजो साँझबाट ज्वरो आइरहेछ।
अस्तिदेखि भिडियो बनाएको थिएन, अनि बनाऊँ भयो सोचेको, अब देखेँ एउटा दुइटाको अनि बनाएँ मैले। सरी नि त, सरी होला।
छोडिदेऊ यार, सरी सरी, टाउको दुखेर मान्छेलाई मुड त हेर्नुपर्छ नि, कस्तो अवस्थामा छ मान्छे।
सरी
भिडियो बनाउने भन्दैमा जे पायो त्यो भिडियो बनाउने होइन नि यार। हिजोदेखि ज्वरो आइरहेछ, तिमीलाई पनि त थाहा छ नि टाउको दुखिरहेछ, ज्वरो आइरहेछ भन्ने कुरा।
सरी सरी।
त्यो पनि बिहानदेखि कहाँ कहाँ गएको छु त्यत्रो ठाउँमा।
यस्तो भएको भए म अहिले हजुरलाई बाँकी राख्थेँ? रियलमा यस्तो भएको म हजुरलाई जिउँदो राख्थेँ त, दुई टुक्रा बनाइसक्थेँ होला अहिलेसम्म त है।
होला पो कसरी भने कि
तर हजुरले मेरो साथीको ब्रा उ गरिदिन्थ्यो कि यो यार।
त्यस्ता त्यस्ता कुरा गरेपछि गर्दैन मान्छे, काट्दिन मार्दिन मन लाग्छ मलाई यस्तो यस्तो कुरा गरेपछि हुन्छ नि मान्छेलाई यार।
सरी साथी, तिमीले हेरिरहेको छौ भने। भयो भयो, सुत्छु।
साथी पनि मिलेर गरे क्या तिमीहरू?
कहाँ मिलेर गर्नु, ऊ पहिल्यै नै आएको, 2 वर्ष अगाडि आएको थियो नि।
टाउको दुखेर यार यस्तो फुट्ला जस्तो भइरहेछ, आउने बित्तिकै सुतुला सोचेको, काम छैन, खाली बेकार।
पानी पिसी पिसी कुल भइसक्यो। अस्ति मलाई पनि गराएन हजुरले, यस्तो पानी पोखिहाल्यो हजुरको कारणले गर्दा।
ठिक्क भयो, दिमाग खराब गरेर हुन्छ।
अस्ति मलाई पनि त प्र्याङ्क गरे, मैले यत्रो गाली गरेँ हजुरले, पुरै पानी पोखेर,
सन्चो छ त मलाई नि,
पुरै पानी पोखियो, दिमाग खराब। मै भिजेँ।
काम पाउँदैन दुनियाँधरि गरेर बस्नु।
अब भिडियो चाहियो भन्छन् अनि प्र्याङ्क गर्नु पऱ्यो नि त भनेर गरेको, अब के गर्नु। ल ल साथीहरू, अब के गर्नु, मेरो चाहिँ यहाँ पानी पोख्यो, के गर्नु, बिचरा रुवाएँ खालि।
टाउको दुखेर मान्छे मर्ला जस्तो भइरहेको।
अब सरी, त्यसको लागि चाहिँ प्लिज कसैले पनि त्यस्तो गलत कमेन्ट नगरिदिनु होला, सरी।